हामी चाहिँ यतिखेर यो कर्कोटक नागराज नागरानी किर्तिपुर 6 टौदह भित्र प्रवेश गरेका छौँ। टिम सर लु यता एक तपाईँको दर्शनबाट चाहिँ मेरो भिडियो अलिकति भाइरल हुने रहेछ है सञ्जीव सर। ल है, अब यहाँ
होइन, तपाईँले सार्वजनिक नगर्नु होला यो मेरो चाहिँ अफिस टाइमको बेला।
यो त्यस्तै टौदह यहाँको नागराज,
यसो घुम्ने कि
यहाँको नागराजले चाहिँ के हो भने यहाँ संरक्षण गर्न पहिला दिएको यो काठमाडौँ उपत्यकाको उत्पत्तिसँग पनि सम्बन्धित छ नि त यो, त्यस्तो छ। होइन तपाईँहरूले नै दिनुहोस् न, सधैँ बसिराख्ने, हामी के कहिलेकाहीँ आउँदैन, के दिइ भयो र होइन, त्यस्तो छ।
यो माछा निकाल्छ पनि सर?
निकाल्दैन, त्यही भएर त नि यहाँ सबले यहाँ किनी किनी चाहिँ उ दिने, चारो दिने भइहाल्यो। राता माछा पुरै
यहाँको निकाल्नै हुँदैन भन्ने मान्यता रहेछ, त्यो भएर पनि फस्टाएर।
यो पानी चाहिँ यस्तै यस्तै हुन्छ।
हजुर, हिउँदो बर्खा यत्तिकै यत्तिकै हुने रहेछ।
बढ्ला नि त हिउँदोमा बर्खामा त। तपाईँले त्यो कर्कोटक नागको कथा पढ्नु भएको छ नि भोटो जात्राको, त्यो चाहिँ अब एकजना किसान उहाँ ललितपुरकोलाई भक्तपुरकोलाई दिएर नागले चाहिँ नागरानी बिरामी भइन् होइन। त्यसपछि चाहिँ अब केही गरी निको नभइसक्यो ती चाहिँ भक्तपुरका किसान, भातगाउँका किसान चाहिँ जुन चाहिँ सामान्य झारफुक गर्ने उनले चाहिँ निको पारेपछि उनलाई चाहिँ सुनको भोटो, अहिले जुन भोटे जात्रामा देखाइन्छ नि त्यो भोटो दिए अरे नागराजले होइन। अनि नागराजले चाहिँ एक दिन तपाईँको के अरे ती बिजुवाले चाहिँ आलीमा त्यो भोटो राखेर खेतीको काम गर्दै खन्दै गर्दा चाहिँ एउटा भूतले चोरेर लग्यो होइन।
हेलो, के छ माइला भाइ?
चोरेपछि त्यो चाहिँ देखिने अलप हुने त्यो टाइपको। अनि चाहिँ त्यसो भइसक्यो त्यो मुद्दा चाहिँ पछि राजामा पुग्यो होइन।
म बाहिरतिर छु अहिले, भन न।
अनि त्यो चाहिँ जात्राको दिन चाहिँ त्यो मान्छे आउँछ र पहिचान गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि त्यो जात्राले गर्दाखेरि नागराज पनि त्यहाँ पुगे, त्यसले पनि थाहा पाएन यसले पनि थाहा पाएन, पहिचान भएन।
2 र 1 गरेर 3 हुन्छ कि भन्ने नि।
त्यो दिनदेखि चाहिँ तपाईँको त्यो जात्रा सञ्चालन गरेर यो भोटो कसको हो भनेर देखाइन्छ क्या। यो कर्कोटक यहाँ योसँग सम्बन्धित भयो। एउटा चाहिँ अर्को त्यो ऊहरूको के अरे
खुल्नै भन्नुभन्दा पनि यहाँ त खुलाउनु पर्ने रहेछ, ऊ गाह्रो रहेछ यार,
ऊहरूसँग सम्बन्धित त्यो दुईवटा कच्छापसुर र केसुर भन्नेहरू के, त्यो ऊको बानसपुर राज्य थियो भन्ने त्योसँग सम्बन्धित पनि छ यो काठमाडौँको त दुई धेरैवटा छ।
मामिला गाह्रो रहेछ। के छ, कहाँ कता हो? ए है, गाह्रो रहेछ मामिला।
कर्कोटक नाग भन्ने नाग चाहिँ यहाँ बस्छन् भन्ने, नागराजा नागरानी भन्नेको छ, छन् पनि होला यो भित्र,
के छ खबर, कता हो? ए ल, म बाहिर छु कि अहिले, पछि बोलाउला नि।
यो भित्र छन् पनि होला तिनीहरू होइन। हेरौँ न माछाले कसरी पुच्छर हल्लाएको है माछा पो। सञ्जीव सर कस्ता राम्रा है,
हजुर, खतरा छ नि माछा त यहाँको सर, यत्रो यत्रो छ।
त्यो सबैले चारो दिएर हो नि हो है।
हो,
यसमा चाहिँ
चारैबाट किनेर दिउँ त साह्रै उ पो हुन्छ त, रहर लाग्दो क्या।
अब ऊ हेर्नु न
जहाँ जुन कुनामा गएर दिए पनि यो यत्तिकै
हाँस हेर्नु न त्यहाँ,
हो, त्यहाँ बसिरहेको रहेछ कि
हाँसलाई पनि साह्रै रमाइलो होला यहाँ, तर माछाले टोक्छ होला यी हाँसलाई।
सक्दैन।
ल हेर्नुहोस्
आनन्द आउने खालको छ नि यहाँ।
कर्कोटक
अझै दिउँ चाहियो कि बिहान अथवा बेलुका आउनुपर्छ। आनन्द आउँछ।
मेन गेट बाटो हिँड्दा त यसो
उपत्यकाभित्रको चाहिँ पोखरीमध्ये सबै ठुलो पो रहेछ त यो त वास्तवमा नि।
हो हो नि, नाग पोखरीहरूभन्दा त धेरै ठुलो हो नि।
यो माथि हामी अस्ति गएको थियौँ के अरे उको यो डाँडाको।
यहाँ मान्छेले एउटा गरिदिउँ नि त। 50को छ एकचोटि तपाईँले सर ल ल तिन सर र उद्योग सर गर्नु त अनि हेर्नु
ल ल माछा ल तातोतिर चाहिँ अलि धेर होला न हौ,
कता हुन्छ जाँदा
अलि तातो उता पारिपट्टि जाउँ न, घाम लागेकोतिर चाहिँ त्यो त्यसै
यस्तो मजाले आउँछ नि।
त्यस्तो छ। यो फलफुल खानेले कहाँ चिया खाइरहेको त, फलफुलै खानु नै रसिलो होइन। अलिअलि ज्ञान भएको ज्ञान त बाँड्नु पनि पऱ्यो नि सञ्जीव सर होइन।
त्यहाँ बिचमा क्या
सान्तारा परेछ त, सुन्तला सुन्तला भने पो खान्छ त, सान्तारा र त।
सन्तरा।
लाइभ हान्नु भएको
होइन भिडियो
अपलोड नहान्नु है भोलि यता
युट्युब
तनाव हुन्छ।
यो कहिले हुन्छ हुन्छ त्यस्तै कन्टेन्ट। यो चाहिँ
अलि अहिले अब सुक्खा मौसम है, नभए त्यो हरियो कस्तो झन् मजा।
हो।
ए हेर्नु नि सुक्खा सुक्खा।
यसरी चाहिँ यो फेरि यो चारो हालेर प्लास्टिक पनि हाल्दा रहेछन् मान्छेले। हेर कति असभ्य सिभिलाइजेसन भन्ने चाहिँ हाम्रो देशमा
त्यो प्लास्टिक
नेपालीको विशेषतै के त्यति भन्दा।
हो। यस्तो छ स्थिति।
त्यो चाहिँ नगर्नु पर्ने है, त्यो फ्याँकेर
अँ त्यही त भने हाँसहरू पनि रमाएका छन्। हाँसले माछा खान्छ कि खाँदैन हो? सन्तरा
ल यहाँ तपाईँको भिडियो बनाउनु।
यहीँबाट ल भिडियो बनाउनु
ए भर्खरै दिएको रहेछ त यहाँ त।
झ्याप्पै हाल्नु त एकचोटि गुरु,
ल अब हामी चाहिँ माछालाई अलिकति ओहो
कस्तो मजाले आउँछ कि। हो अब आउँछ हेर्नु है त।
ओहो ल ल ल छोडिदिनु छोडिदिनु भइहाल्यो। राम राम। ल हेर्नुहोस् माछा आहारा।
कत्रो कत्रो हेर्नु न, आम्मा
ओहो एउटैले कति खाँदो रहेछ।
कत्रो कत्रो मुख भएको यो हेर्नु त, आम्मा कत्रो यो त 10 केजी बढी होला।
हो हो ल हेर्नुहोस् मा धेरै हुन्छ नि र। ओहो ओहो माछीले खाने खोलीको ल्याउ।
मोबाइल झारी पठाउनुहुन्छ फेरि, फेरि हाल्नु त गुरु अलिकति,
हालिदिनुहोस् हजुरले, मैले पनि बनाउनु थालेँ।
तर ऊ परबाट पनि गर्दा हुने रहेछ। यहाँ भर्खरै गरेकोले गर्दा पनि अलिक कम अगाएका छन् होला क्या यहाँको चाहिँ।
त्यो पनि होला।
ल अब अर्को ठाउँमा हाल्नुपर्छ।
अगाएर रहेछ क्या त्यो, अलिक भोको छ भने त फिर्री पो आउँछ त यो,
अँ अँ ओहो
अगाएको रहेछ।
ल हेर्नुहोस् हाँसहरू पनि पुरै बिचैसम्म जाँदो रहेछ नि वरपर।
हो त पुरै पुरै तपाईँको जुन एङ्गल गएर उ गरे पनि माछा त्यत्तिकै छ हौ।
हाँसको
यो खाना मार्न मिल्दैन रहेछ कि त्यसो भए त।
यो पोखरी खाना खुवाउने प्रचलनले पनि हो यो। यसरी यो जुन बेचेको र यसरी गरेको छ नि यो कारणले पनि हो क्या। पानीमा भिजी भिजी परेवाले पनि सङ्घर्ष गरिराखेका छन् यो उको हो।
धेरै ठुलो छ नि है पोखरी त।
धेरै ठुलो हो नि।
ल हेर्नुहोस् हाँस पनि यहाँ।
अझै दिउँसो भयो कि त्यो बिहानै त्यो उता दक्षिण काली पुगेर फर्केका थियौँ कि हामी 9 बजेतिर समथिङ।
यो त नागराजको अनुकम्पाले
यस्तो मजाको होइन भ्यू त्यति बेला,
हाँसहरू पनि यसरी फोटो पनि खिच्नु पर्थ्यो कतापट्टि हो।
माछीले खाने खोलेको ल्याऊ, आए कान्छी म त तिम्रै छेउ।
सब प्लटिङ भयो होइन खेतबारी। तर यो त निकै पिसफुल ठाउँ पो रहेछ त है।
मजा छ नि।
धेरै ठुलो एरिया पनि रहेछ नि त। यी दिदी एक फन्का घुमिसकिन्,
एक फन्को हामीलाई छ कि
दिउँसो घाममा कुदेकी छन् त।
पान खान बनाउन यत्रो कुद्दो खतरा कुद्दो रहेछ त यो त हो। त्यहाँ भेटेको
धेरै कुदेको थियो है।
अँ तर यो कुद्ने पनि सबभन्दा राम्रो ठाउँ रहेछ नि यो लाउरे भेट्नेहरूलाई नि।
हो,
अलि ग्रुपै ल्याएर कुद्नु चाहिँ भएन, आफू एक्लै चाहिँ बिहान।
एक्लै दुक्लै चाहिँ ठिकै छ, एक्लै दुक्लै चाहिँ ठिकै छ क्या।
अँ
ग्रुप
ल हेर्नुहोस् अब यो चाहिँ
कुद्दो रहेछ क्या यो, अघि पुरा भेटेको
म्याराथोनकै ऊ होला के, म्याराथोनकै प्र्याक्टिसनर होला के।
केही होला।
अब यो चाहिँ यसरी कर्कोटक नाग र राजा र रानीको कुरा छ जो चाहिँ यहाँ उहाँहरूको भक्ति प्रतापले अनुकम्पाले पानी यहाँ पानी पनि हाल्न त हाले होला होइन। सुन्तरा सुन्तरा बेच्दैछन् दाजु।
ऊ त्यहाँ
हालिदिउँ त, हालिदिउँ त।
हाल्नु नि तपाईँले।
ओहो कत्रो ठुलो छ, उता जाँदैछ।
हेर्नु
ओहो ल ल, हो यो हो नि त लाइन।
हो है, अझै सर छर्किदियो भने त यति
हो ओहो
कति होला हौ यहाँ त, समथिङ लाख पुग्छ होला है माछा।
पुग्छ, पुगिहाल्छ नि। तर एकै जातका जस्ता रहेछन् है धेरै जसो, त्यस्तै देखियो।
टेन्टेटिभ त्यस्तो कलर है उयोहरू। यसलाई के माछा भन्छ, गुई के हिले माछा है के भन्छ हौ समथिङ।
खै
हिले त होइन सर, यो कोमल काठ छ एक दुईवटा।
ऊ त्यो राताहरू
ए रातो फुच्ची माछा हो कहाँबाट?
छ्याप्ल्याक्कै एकै तालमा सिद्ध्याउँदो रहेछन् नि त नि, एउटा
हेर्नु न कत्रो कत्रो हौ, एउटा हुन पनि 3 केजी 4 केजीको मिनिमम होला यो एउटै।
सिता नै नराखिकन खाँदो रहेछ नि त खाना पनि। माछा त हौ,
आमामा हेर्नु त,
मलाई त ग्रासउड होला हौ यो त।
हो हुनसक्छ हो।
हो, ग्रास कार्प। यस्तो यो कोमल कार्प
तर यी खाने नै माछा हुनु होइन माछा त।
खाने नि माछा
माछा त खाने नै खालको।
माछा यो पाल्ने नि हामीले।
आमा त्यो हाँस हेर्नु न, हाँस पनि कत्रा कत्रा रहेछ न त्यहाँ, किलोको किलो छ।
यो त व्यक्तिको होला होइन हाँस त।
इको सिस्टम चाहिँ वास्तवमा यहाँ रहेछ है।
हो
है लगभग यो थाहा पाउँदैन।
यो त पछि पछि के भयो, बुढी आमाले थर्कायो क्या र।
ए ले न, फेरि आइपुग्यो त मान्छे त।
अरे के होइन यो अरू
त्यो
हो एउटै मान्छे त कुदिरहेको छ अहिलेसम्म।
म त एक राउन्ड घुम्यो भने त पुक्लुकै ढल्छु होला त हौ।
होइन हौ, यो त होइन होला हौ, अरू
हो
हो नि उयो हो
उयो है।
100% हो नि त।
कति टाढा है, म पनि कुदौँ कि हौ।
समथिङ यो म्याराथन वाली नै हो क्या हो जस्तो लाग्छ।
हो म्याराथनको।
कहाँ यसरी कुद्नु सक्छ
सञ्जीव सर र म त भयो होइन, उद्धव सर चाहिँ कुदाउँ कि हौ, दुईजना बनाएर
होइन
सँगसँगै।
लगानी गर्दा पनि चाहिरहेको अवस्था छ।
म त कुदी कुदी पनि हाल्छु नि, फेरि त्यस्तै कुरामा त के छ र।
यो माथि डाँडा छ नि, त्यो समथिङ राईको हो क्या लगानी, कालिजहरू पाउने के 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 के
हजुर,
ऊ त्यो डिलको चाहिँ त्यो के घर हो त त्यो?
भन्ने। त्यो डिलको पनि होटेल सोटेल समथिङ के हो, त्यो डाँडै किने
हट्टरीका।
के नाम भन्छ सर त्यसलाई?
रहेछ क्या
के त्यो फार्मको नाम के को छ?
समथिङ के ठ्याक्कै मुखमा चाहिँ आएन।
मैले कता देखेँ जस्तो लाग्छ कि।
हो त्यो माथि ऊबाट खिचेको छ क्या, त्यो टक्क एउटा युट्युब ऊ नै बनाएको छ है,
ल हेर्नु, यो टौदह त धेरै ठुलो क्षेत्रफल रहेछ नि त।
धेरै ठुलो छ सर हेर्नु त है,
टौदह भनेको चाहिँ यो गहिरो पनि छ होला है हेर्दाखेरि,
हो
गहिरो पनि होला।
होला।
अझै ऊ यो एङ्गलबाट हेर्दा चाहिँ पुरै ठुलो देखिन्छ है, हेर्नु त
कत्रो ठुलो। यहाँ त जलविहार पनि गरे हुने हौ है, गहिरो छ भने त।
धेरै ठुलो छ नि। दाना यो
दाना
दाना खुवाउने,
एकजना नबिकेर नि के गर्नु होइन, उठ्छ
माछीले खाने खोलीको ल्याउ।
धेरै ठुलो छ नि हौ है।
ठुलै छ
ऊ त्यो मान्छे हेर्नु न,
परेछ त्यही।
त्यहाँ पुग्छ
50 हानिसक्यो।
निकै राम्रो कुद्ने रहेछ हौ, एथलेटिक्स उ नै गरे हो।
हो
त्यो अघि एउटा बुढा थिएन सट्टा, हामी त्यो निस्किने बित्तिकै यता आएको, ठ्याक्क त्यसको छेउबाट लगेको त स्कुटरमा ड्याङ्ग लौरोले हानेर त त्यो मुलासँग के बाजिराख्नु होइन।
हजुर हजुर, त्यही त, त्यो त्यो माग्ने जस्तो लागिरहेको थियो मलाई चाहिँ।
हो
अनि म चाहिँ छेउबाट त्यो देखेर नि
अहिले खुल्दैन, 4 बजे खुल्छ।
म त त्यसकैबाट बाटो राम्रो छ त्यसकैनिरबाट गरेको त स्कुटरमा भयो लौरोले त।
अलिक राम्रो थियो हो।
ए मुलासँग के राख्नु हानेर
तपाईँ पनि धेरै शान्त भइसक्नुभयो।
सञ्जीव सर
सब गाँटे शान्तितर्फ फर्केर समाजमा अराजक अलि धेर मौलाइरहेको छ सर। हामी आफ्नै परिस्थितिमा फर्किनुपर्छ होला। टौदह चाहिँ घुम्नलाई कम्तीमा पनि आधा घन्टा लाग्ने रहेछ नि हौ, ढुक्कले घुम्दाखेरि चाहिँ। एउटा कुरा त्यो भयो, अर्को कुरा चाहिँ यो मर्निङ वाक र चाहिँ यो रनिङ सनिङ
मर्निङ वाक
मर्निङमा इभिनिङ वाकको लागि चाहिँ राम्रो हो क्या, दिउँसोतिर भन्दा नि।
वर्कआउट शरीरलाई चाहिँ
हेर्नु त्यो त्यहाँ आइपुगिसक्यो,
ऊ हो त्यही मान्छे हो।
कसरी कुदेको है,
यस्तो घाममा है
यस्तो घाम
भेरी नाइस भन्यो भन्यो भने
छ्याट्ट छेक्यो भने के गर्छ?
हान्छ होला नि।
3 राउन्ड हानिसक्यो है, 3 राउन्ड हानिसक्यो त्यो।
परेवा।
यहाँ आएर चाहिँ ठिकठाक। तपाईँ यो पुरै भिडियो बनाएको यत्रो लामो
अँ एक फन्का सिँगै चाहिँ
क्या कता कता बनाएको
हँ
टक्क यो एक्सेस पनि छ रहेछ क्या, ठ्याक्क हाइवेको नजिक होइन।
हजुर,
यो बिदाको दिनतिर चाहिँ एकदम मान्छे हुने रहेछ
मान्छे भिड हुन्छ होला है सर त्यतिखेर।
बिदाको बेला चाहिँ।
राम्रो पनि छ नि त। यसो हेर यो नेचुरल चिज यत्तिकै 100 फन्का जति लाग्यो भने त। र उहाँको राम्रो पनि छ उहाँको प्रस्तुति।
नेपाली होइन,
नेपाली होइन विदेशी, त्यही भएर त मैले उत्तर सर जिस्काएको त। लगानी गर्दा एफडिआई भित्राउनु पऱ्यो नि।
लगानी सम्मेलनको कुरा गरिरहनु उहाँले।
म त अहिले पो अनुहार मजाले हेरेँ, कोही कोही मान्छेहरू यस्तै हुन्छ नि होइन, तर अहिले मजाले हेर्दा त होइन रहेछ।
ठिकै छ, हुन्छ कोही कोही।
ल हेर्नुहोस्, टौदहलाई राम्रोसँग निहालौँ। यो वास्तवमै
ओहो हो त एरिया त पुरै है।
यहाँबाट त्यो व्हाइट गुम्बा आउँदो रहेछ दामी।
पारिपट्टि व्हाइट गुम्बा हो यो,
चोभार गुम्बा व्हाइट।
चोभार गुम्बा। कतातिर खिचौँ त, हाम्रो फोटो पनि खिच्नु पऱ्यो नि एउटा, उ त्यो कुनामा यसरी। ल छ हामी दृश्य वास्तवमा पिसफुल प्लेस रहेछ यो त। ऊ उहाँ पुगिसक्यो त्यो मान्छे त, सुन्तला झन्डै किन्यो अनि फेरि फर्केर कुदो। अनि एक राउन्ड चाहिँ यो टौदहलाई लाग्यो।
जे जस्तो हुन्न जीवन
के छ प्रतिक्रिया हेर्नु त, कस्तो लाग्यो टिम सर? सेन्सर आउँछ हौ, धेरै गीत नगाउनु फेरि यहाँ, फेरि
त्यो सम्झ्यो यस्तै।
कपिराइट लाग्छ फेरि भिडियोमा। टौदह
मेरो त पहिलो अनुभव हो टौदह। राम्रो लाग्यो है गाइस, राम्रो लाग्यो, राम्रो छ है, राम्रो छ, राम्रो।
राम्रो छ नि होइन, यो एकदम आउनुपर्ने ठाउँ रहेछ। सञ्जीव सरको दोस्रो भिजिट कस्तो गुम्बा देखिरहेको छ पृष्ठभूमिमा, रमाइलो छ नि होइन।
ठिक छ सर, राम्रो छ।
यो एकदम कहिलेकाहीँ आउन मन बहलाउने ठाउँ रहेछ यो।
अझ बिहान बेलुका आउँदा स्पेसल हुन्छ, दिउँसो आउँदा नि यतिको राम्रै छ।
दिउँसो आउँदा त यस्तो राम्रो छ, झन् बिहान बेलुका त यसको ट्याक्कै प्राइम टाइममा त।
हामी एक्लै एक्लै आउँदाखेरि यस्तो राम्रो छ, जोडी आउँदा
है ल है, हामी बल्ल तल्ल अब चाहिँ यो पूर्वी कर्नरमा
तपाईँ त्यो विदेशीसँग अरू कुद्नु के कुद्नु, 4 राउन्ड लाग्यो, 4 राउन्ड ए 3 राउन्ड 4 राउन्ड।
10 राउन्ड छैन
हामी आउँ हामी
आउँदाखेरि त्योभन्दा अगाडि कति
पहिल्यैदेखि हानेर होला नि,
आइसक्यो त्योभन्दा पछि
अब कति लाउँथे, एक राउन्ड चाहिँ लाग्यो
लाइन
ड्याम्म ढलियो ल।
कति केजी हुनुहुन्छ सर हजुर?
80को छिर्छ होला र।
तपाईँ कमै हुनुहुँदो रहेछ।
तपाईँ कति केजी?
कहाँ लान्छु त हौ।
5। यो के रहेछ यहाँ के दिइरहेको
फाउन्टेन होला नि,
आउँदैन भने
19 फाउन्टेन
छ। मनलाई शान्त बनाउन चाहिँ होइन सर, त्यस्तो ठाउँमा क्या।
हो। क्वाइट इक्वानिमस वाला चाहिँ आउने रहेछ नि त यहाँ त पुरै। फाउन्टेनको पनि व्यवस्था रहेछ,
फाउन्टेन सानो भयो नि त यो, सबैमा गर्नु गराउने क्या।
वरिपरि बनाउनु के यो चाहिँ,
किन यति मात्र गरेको?
पानी नै यति होला। 19 फाउन्टेन
पानी त त्यो तल ल्याउँदा भइगयो नि पोखरीको पानी।
त्यही त, त्यहीँबाट त ल्याएको रहेछ यो त।
पानी त जस्तो पनि छ नि त्यहाँ होइन।
अनि
त्यही होला, त्यो विद्युत धेर खेर जान्छ नि त, जति बढी गऱ्यो त्यति। त्यति भए चाहिँ स्वर जस्तो पनि भयो।
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तकमा।
यतातिर अब आर्ट्सहरू गर्ने ऊ देखिन्छ।
एउटा आरा हालौँ माछालाई साना
हाल्नु त पर्ने हो दिदी, सानो छिर्दैन होला।
भोलि त हाँसले पनि त्यत्तिकै खाँदो रहेछ है यो चारो। हाँस पनि चम्के, हाँस र माछा जुत्दा रहेनछ नि त। ऊ हेर्नु न कति मिलेका त है, एकदम डाइभर्सिटी भने यो हो नि त।
ओहो,
यो हेर्नु त, हाँसले हो होइन, हाँस र त्यहाँ चाहिँ माछा जुधेको आरामा के।
अझै वैशाखतिरदेखि चाहिँ निकै निस्केला है, चैत वैशाख।
धेर मोटाइसकेको जस्तो छ यो चार धेरपाले।
होइन,
यहाँ त बनाएको आउँदैन त्यो यता
काग्दा चाहिँ खग्दा चाहिँ पाक रहेछ यसमा चाहिँ होइन।
पार्क है।
त्यो ट्राफिक कसरी त्यो उमा बसेको छ्या है, तालै भएन क्या तिनीहरूको, जबरजस्त यहीँ हौ जरिवाना तिर
त्यही त है।
थाप्दैन अहिले भने थाप्दैन।
भन्ने जस्तो टाइपको।
होइन नि, उतै भन्छ।
अनि आफैलाई बस्नलाई बनाउनु भएको कि बस्दै बनाउँदै गर्नुभएको?
होइन, यहाँ बनाउन्जेल मात्रै म बस्ने त अरू नै बस्छ।
ए यो बिक्री गर्ने?
एउटा एउटा भए आफूलाई पुगिहाल्छ। यहाँ अरूहरूको यी गाउँको 300 रुपियाँमा
कति रुपियाँ एउटाको? ए कत्रो बन्छ अझै यो?
4 दिन लाग्छ बन्नै।
अनि कसरी चाहिँ ऊ 4 दिन लागेको,
यहाँ बसिया बेला बनेर आफ्नो गाउँतिर
4 दिन लागेर चाहिँ 300मा बेच्दा फाइदै भएन नि त।
फाइदाको निम्ति होइन त्यहाँ। यहाँ बसी बेलो अब दाना किन्दैनन्, यो हेरेर बस्नुभन्दा बरु यही बनेर बसी आनन्द आउँछ, त्यो भएर।
ए ए यो कहाँको हो खोसेला चाहिँ? यी यतैतिरको?
यो अहिले चाहिँ खोसेला ल्याइदिए नैकाको मान्छे बन्थ्यो। खोसेला मेरो छैन, खोसेला हुने बेला म थिइनँ यहाँ, हामी छोरी कहाँ गएको थियौँ जापान। त्यो बेला मकै भाँचियो, दसैँ ताका आइयो, मकै भाँचिएको थियो, थिएन यो। अनि जसले ल्याइदियो अनि त्यस उसैले यो त 3टा बन्न पुग्ने खोसा ल्याइदिएको थियो, 2टा उसलाई एउटा मलाई, अनि एउटा 300मा बेच्ने, मलाई ज्याला 300।
आफैले ल्याइदिएर बुनिदिनु भनेर। ल ल धन्यवाद। हस् हस्। एकजना आमालाई चाहिँ
त्यही बिहान पनि आएको छैन ज्याला, हिसाब गर्दा नि कोही बिहान पनि आएको छैन, बसी ब्यालो गरे भएर।
हो, अँ आउँछ, यस्तै हो, हो राम्रो कुरा हो। ल
नानीले खुसी हुनुहुन्छ नि त
माछाको संसार चाहिँ यो यस्तो रहेछ। कर्कोटक यो चाहिँ यहाँ रहेछ। ल अब हामी चाहिँ जुन बिन्दुबाट यो सुरु गऱ्यौँ त्यहीँ बिन्दुमा आइपुग्यौँ। ठ्याक्कै एक फन्का चाहिँ ल यसरी यहीँ बिन्दुबाट सुरु गरेर यहीँ बिन्दुमा हामी आइपुग्यौँ। एक फन्का यो टौदह जो चाहिँ कर्कोटक नागराजा र नागरानीको वास रहेको विश्वास गरिन्छ, किंवदन्तीहरू पाइन्छ र प्रशस्तै यस सम्बन्धी अभिलेखहरू इतिहासका पानाहरू भेटिन्छ। त्यही अभिलेखका पानाहरू पछ्याउँदै त्यसकै पदचिन्हलाई पछ्याउँदै आज हामी यहाँ आइपुग्यौँ र यसलाई हेऱ्यौँ, एक फन्का लायौँ। वास्तवमै प्राकृतिक रूपमा पनि सौन्दर्यवर्धक र यो ठाउँ एकपटक पुग्नै पर्ने ठाउँ पनि रहेछ। यो हेर्न लायकको ठाउँ रहेछ, रमाइलो छ असाध्यै। र यहाँ भित्रको पानीभित्रको पारिस्थितिक प्रणालीलाई जुन हेर्दै गर्दा यहाँ चाहिँ परेवाहरू त्यत्तिकै चाहिँ माछासँग माछाको आहारा दिँदै गर्दा परेवाहरू पनि जाने, हाँसहरू आउने, अरू चराहरू आउने र खास गरी यहाँभित्र माछा चाहिँ असङ्ख्य मात्रामा माछा देखियो। यो हुन त जाडोको सिजन छ, यद्यपि जाडोको सिजनमै भए पनि यति धेरै माछा छन् भनेपछि यहाँ माछाको सङ्ख्या चाहिँ असाध्यै धेरै छ, असङ्ख्य मात्रामा माछाको सङ्ख्या छ भने।
यसरी आजको हाम्रो यो कर्कोटक टौदहको परिभ्रमण चाहिँ यसरी हामीले सकायौँ। अब यसरी हामीले चाहिँ एक फन्का यो टौदहलाई लाएर अब अन्तिममा चिया खाएर छुट्ने भनेर सरहरू यहाँ बस्नु भएको छ। टौदहको भ्रमण परिभ्रमण अत्यन्तै स्मरणीय रह्यो, ऐतिहासिक रह्यो। सरहरूलाई धेरै धेरै धन्यवाद है यो महत्त्वपूर्ण चाहिँ भिजिटको लागि। ल।